दर्शकवृन्द नमस्कार। आज म कुन विषय पढ्दा ठिक होला यो बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। यो एउटा उदाहरण कुन्डली हो। उदाहरण कुण्डलीको तुला राशिको एउटा कुन्डली बनाएर लिएर उपस्थित भएको छु। यो कुण्डलीका 12वटा कोठा छन्। 12वटा कोठाका 12वटा काम छन्। लग्न भयो, धनभाव भयो, पराक्रम भयो। पराक्रम मात्र भनिँदैन, त्यहाँ अन्य अरू पनि हुन्छन्। साधारणतया म एक एक उच्चारण गर्दै जाँदैछु। सुख भाव भयो, त्यसपछि यो पढाइ अथवा सन्तान भाव, रोग रिपु ऋण भाव, त्यस्तै गरेर पार्टनर विवाह भाव, मृत्यु भाव, त्यसपछि गएर यो धर्मको भाव अथवा भाग्यको भाव भनिन्छ। त्यस्तै गरेर यो कर्मको भाव, आयको र व्ययको भाव भनेर जानिन्छ। दर्शकवृन्द, यी सबका आफ्ना आफ्ना काम छन्, त्यही अनुसारको कुन्डली फलादेश गरिन्छ। यहाँनिर पढ्ने विद्यार्थीको लागि कुन विषय पढ्दा ठिक होला भनेर कुण्डलीबाट पत्ता लगाउन सकिन्छ। यसका केही आधारहरू छन्। अब कुन विषय पढ्दा ठिक होला, कुन भावबाट हेरिएला त, त्यो जानकारी यहाँलाई दिन गइरहेको छु। पढाइको बारेमा सन्तान भावबाट पढाइ हेरिन्छ, अर्थात् पाँचौँ भाव लग्न भयो, यसलाई प्रथम भनेर गर्नुपर्ने हुन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यो भावबाट पढाइको बारेमा विचार गरिन्छ। यो पाँचौँ भावमा कुन राशि छ, अर्थात् कुन ग्रह छ, अथवा कुन ग्रहको दृष्टि छ, अथवा कुन ग्रह उच्चको भएर बसेको छ या छैन, अर्थात् यो पञ्चम भावको ग्रहको विचारको साथसाथै पञ्चमेश अर्थात् यहाँनिर कतिको अङ्क छ, तिनका स्वामी कहाँ बसेका छन्, शुभ अशुभ स्थानमा अथवा कस्तो ग्रहको साथमा बसेका छन् या दृष्टि छ कि छैन, त्यो सम्बन्धित पञ्चमेश सम्बन्धित केही ग्रहहरू उच्चका अथवा राम्रा शुभ छन् भने त्यहाँनिर त्यही ग्रहको पढाइ गर्दा अर्थात् त्यही ग्रहले दिने विषयहरू पढाइ गर्दा अति उत्तम भनेर भनिन्छ। यो उदाहरण कुण्डलीमा तुला लग्न भयो, 11 को अङ्क अर्थात् कुम्भ राशि पर्न आयो र यहाँ सूर्य पनि बसेका छन्। दर्शकवृन्द, यहाँ पढाइको विचार गर्दा कुम्भ राशि भयो। कुम्भ राशि, अब यहाँ पञ्चमेश भनेका कुम्भ कहाँ छन् यो कुण्डलीमा, कुम्भ कहाँ छन् अर्थात् कुम्भका स्वामी कहाँ छन्, माफ गर्नुहोला, कुम्भ यिनै भए, यिनका स्वामी भनेका शनि हुन्, शनि कहाँ छन् त्यसरी हेर्नुपर्ने हुन्छ। शनि धर्म अर्थात् भाग्यभावमा गएर बसेका छन्। पञ्चमेश भनेका शनि भए, भाग्यभावमा बसेका छन्। पञ्चम भावका ग्रह सूर्य छन्। पञ्चमेश सम्बन्धित यसको सङ्केत हो। पञ्चमेशसँग सम्बन्ध राख्ने अर्को ग्रह कुनै छन् कि, अर्थात् कुन कुन ग्रहको दृष्टि छ भन्न खोजिएको हो। यो हेरेर पढाइ अर्थात् विषयको बारेमा निर्णय गरिन्छ अर्थात् निर्धारण गरिन्छ। पढाइको लागि यो कुण्डलीमा शनि, कुम्भका स्वामी शनि भए, शनि आएर त्रिकोणमा बसेका छन् नवौँ भावमा, भाग्य भावमा। त शनिको विषय, शनिबाट के प्राप्त हुन्छ, कुन कुन विषय पढ्दा शनि छन् भने कुन कुन विषयमा विद्यार्थीले अर्थात् ज्ञान आर्जन गर्ने व्यक्तिलाई कुन साइडमा अर्थात् कुन विषय पढ्दा ठिक हुन्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै गरेर अन्य जुनसुकै पनि ग्रह यहाँ बसेका हुन सक्छन्, जुनसुकै राशि पनि बसेको हुनसक्छ, त्यही अनुसारको विषय पढ्नु उपयुक्त हुन्छ। त्यही साइडमा जाँदाखेरि अति उत्तम हुनेछ, अर्थात् फल प्राप्त हुनेछ, फलदायक रहनेछ। यहाँनिर शनि त्रिकोणमा पनि छन्, भाग्यभावमा पनि छन्।
र यहाँनिर शनिको बारेमा अर्थात् कुम्भ राशि भनेका कुम्भका स्वामी शनि भए, शनिबाट के के विचार गरिन्छ ती विषय पढ्न सकिने भयो। अर्को कुरा यहाँ सूर्य पनि बसेका छन् त सूर्य बसेका छन्, दृष्टि यहाँनिर सिंह राशि, सिंह राशिको पनि सप्तम दृष्टि छ। सिंह भनेका सूर्य हुन्, सूर्यको पनि दृष्टि छ, यहाँ सूर्य नै बसेका छन्। र सूर्य र शनि यी दुई विषयहरू छानेर पढ्न सकिन्छ। यिनमा पनि कुन बढी महत्त्व अर्थात् कुन बढी तागतवर छन् त्यही विषय लिँदा अति उत्तम हुन्छ। अब यहाँ मैले यहाँहरूलाई सूर्य यदि छन् पाँचौँ भावमा बलवान भएर बसेका छन् भने पञ्चम भाव बलवान छ सूर्यद्वारा भनेदेखि कुन कुन विषय पढ्नुपर्ने हुन्छ भन्दा यदि सूर्य प्रबल छन् भने व्यक्ति इन्जिनियर बन्न सक्छ। तसर्थ इन्जिनियरिङ सम्बन्धीका विषय पढ्न सक्छ। त्यस्तै गरेर अर्को प्रशासनिक क्षेत्र, जुनसुकै प्रशासनिक क्षेत्रहरू छन् ती छानेर त्यही अनुसारको विषय पढ्न सकिन्छ। प्रशासनिक प्रशासन कार्य धेरै हुन्छन्। प्रशासनिक क्षेत्र, प्रशासनिक क्षेत्रको साथसाथै राजनीति क्षेत्र पनि उत्तम हुन्छ। राजनीति क्षेत्र र यी विषयमा अति उत्तम मानिन्छ। त्यो विषय छानेर पढ्न सकिन्छ। यदि चन्द्रमा बलवान छन्, यहाँ चन्द्रमा बलवान छन् अर्थात् प्रबल छन्, दृष्टि चन्द्रमालाई तागत दिनेवाला अर्को ग्रहको दृष्टि छ भनेदेखि गणित विषय, एकाउन्टेन्ट सम्बन्धी पनि पढ्न गयो, साहित्य विषयहरू, साहित्यको बारेमा सङ्गीत पनि राम्रो हुन्छ यसमा, सङ्गीतिक विषय, सङ्गीत, वाणिज्यशास्त्र र अन्य कृषि सम्बन्धी केही विषयहरू पनि अध्ययन गर्न सकिन्छ। त्यस्तै गरेर यदि मङ्गल यहाँनिर प्रबल छन्, मङ्गल प्रबल छन् भने मेडिकल शिक्षा सम्बन्धी अति उत्तम हुनेछ। मेडिकल शिक्षा सम्बन्धी जानकारी लिन पढाइ गर्न सकिन्छ। त्यस्तै गरेर सर्जिकल शिक्षा हुन्छ, त्यसमा पनि राम्रो हुन्छ। सर्जिकल शिक्षा, सर्जिकल शिक्षा। त्यसपछि गएर सैन्य क्षेत्र, सैनिक, पुलिस यस्ता क्षेत्रहरू पनि अति उत्तम मानिन्छ। सैनिक क्षेत्रको अध्ययन गर्न सकिन्छ। यसरी पढाइ रोजेर गर्न सकिन्छ। त्यस्तै गरेर यदि यहाँ बुध ग्रह प्रबल छन्, यो भावदेखि बुध ग्रह प्रबल प्राप्त गरियो अर्थात् प्रबल छन् भने कुण्डलीमा जो कसैको पनि यदि त्यो व्यक्ति पत्रकारिता राम्रो रहन्छ, उसको पत्रकारिताको विषय पढ्न सक्छ, यो क्षेत्रतिर जान सक्छ। र गणित, वाणिज्य, लेखा यी सबै गणित, वाणिज्य, लेखा, गणित, वाणिज्य, लेखा यी सबै उसको लागि उत्तम रहन्छ। र एउटा चाहिँ वाचन कला पनि त्यो व्यक्तिमा रहन्छ। वाचन कला व्यक्तिमा रहन्छ। यसरी कतापट्टि जाने त भनेर अध्ययन गर्न सकिन्छ। यस्तो गरेर यदि यहाँनिर बृहस्पति अर्थात् गुरु प्रबल छन् पाँचौँ भावमा भने संस्कृति, आफ्नो संस्कृति सम्बन्धी अध्ययन गर्न सकिन्छ। यसका पनि धेरै भागहरू छन् धर्म कर्मतर्फका र संस्कृति, धर्म, दर्शन, धर्मपट्टि लागेर गर्न सकिन्छ। आध्यात्मिकतर्फ पनि यदि अध्ययन गर्नु छ भने उत्तम हुनेछ। यस्ता विषयहरू अति राम्रो रहला। त्यस्तै गरेर मैले छोटकरीमा भन्न गइरहेको छु, यदि शुक्र प्रबल छन् पाँचौँ भावमा भने प्राविधिक क्षेत्रमा उसले सफलता प्राप्त गर्छ, त्यही क्षेत्रतर्फ लाग्दा हुन्छ। फेसन डिजाइनर, त्यस्तै गरेर ग्लामरको क्षेत्र, ग्लामरको क्षेत्र र कला, सङ्गीत, डाक्टर, नर्स, होटल त्यो पनि गर्न सकिन्छ। डाक्टर, नर्स, महिला भएको खण्डमा होटल सम्बन्धी काम पनि अर्थात् त्यो सम्बन्धी पनि अध्ययन गर्न सकिन्छ। त्यस्तै गरेर यदि शनि प्रबल छन् पाँचौँ भावमा, उच्चका छन्, दृष्टि शुभ ग्रहको दृष्टि छ, बलवान छन्, अर्थात् प्रबल भन्नाले प्रबल भनेपछि बुझ्नुपर्ने हुन्छ यहाँहरूले। यदि यहाँनिर शनि प्रबल छन् भने विज्ञान सम्बन्धी अध्ययन गर्दा हुन्छ। त्यसै गरेर समाजशास्त्र, भाषा विज्ञ, कुनै पनि भाषा, अहिले त अनेक ठाउँका भाषाहरू सिक्ने सिकाउने कामहरू हुँदैछन् र विदेश पनि जान प्रयास भइरहेका छन्, त्यसको लागि अति उत्तम हुनेछ। भाषा विज्ञ भनेर भनौँ, भाषा विज्ञ हुन सक्छ, भाषा विज्ञ। यतापट्टितिर हेर्न सकिन्छ। सेवाका क्षेत्रहरू जति पनि छन्, सेवा क्षेत्रहरू, सेवाका काम, सेवा क्षेत्रको विषय उत्तम रहनेछ। त्यस्तै गरेर यदि यहाँनिर राहु प्रबल भएर बसेको छ पाँचौँ भावमा भने विज्ञानलाई दिन्छ राहुले, विज्ञान सम्बन्धी प्रविधि। त्यस्तै गरेर सूचना प्रविधिहरू हुन्छन्, सूचना प्रविधि मैले छोटकरीमा भन्दै यहाँहरूले केही विस्तृत सम्झेर अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी यदि केतु प्रबल छ भने शैक्षिक गतिविधिमा आफ्नो जीवन अर्पण गर्न सक्छ। यदि शैक्षिक गतिविधि जति पनि छन् गतिविधिहरू, तिनमा जीवन लगाउँदा अर्थात् आफ्नो जीवन अर्पण गर्दा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ यदि पाँचौँ भावमा केतु छन् भने। दर्शकवृन्द, यसरी पाँचौँ भावबाट विषयको बारेमा अध्ययन गरिन्छ, के पढ्ने। यसरी मैले आज छोटकरीमा साधारणतया साधारण रूपमा केही जानकारी दिएँ। यस्तै गरेर अन्य केही जानकारी पनि लिएर अन्य भिडियोमा उपस्थित हुनेछु। दर्शकवृन्द, आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।